साथीहरू, के चाल खबर? म तपाईँको होस्ट प्रशान्त श्रेष्ठ तपाईँलाई स्वागत गर्दछु अर्को एक्साइटिङ भिडियोमा। सो आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ स्यामसङको ब्रान्ड न्यू स्मार्टफोनको बारेमा। सो यो स्मार्टफोनको नाम रहेको छ स्यामसङ ग्यालेक्सी M40। So साथीहरू, यो फोनलाई तपाईँ एम सिरिजको one of the best smartphone भन्न सक्नुहुन्छ। यो one of the best and यो बेस्ट नै स्मार्टफोन हो। म किन भनिरहेको छु यो कुराहरू, यसको लागि तपाईँले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुपर्छ। किनभने साथीहरू, आजको यस भिडियोमा म यो फोनको फुल रिभ्यू गर्न जाँदैछु र साथै यसमा तपाईँलाई यसको स्पेसिफिकेसन र फिचर्सहरू पनि बताउने छु। सो साथीहरू, अहिलेसम्म त हामी च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियो तपाईँलाई राम्रो लाग्छ भने लाइक र सेयर पनि गर्न नबिर्सिनु होला, किनभने हामीहरू यस्तै भिडियोहरू लिएर आउँछौँ। अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। सो सबभन्दा पहिला यसको डिस्प्लेको कुरा गरौँ। यसमा तपाईँले 6.3 इन्चेसको सुपर एमोलेड स्क्रिन पाउनुहुन्छ। साथै यसमा तपाईँले गोरिल्ला ग्लासको प्रोटेक्सन पाउनुहुन्छ भने यसको एस्पेक्ट रेसियोको कुरा गर्ने हो भने यसमा तपाईँले 19.5:9 रेसियो पाउनुहुन्छ। सो यसै यसको प्लेटफर्मको कुरा गरौँ। यसमा तपाईँले वान युआई पाउनुहुन्छ जुन कि एन्ड्रोइड 9मा बेस्ड छ। साथै यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा तपाईँले स्न्यापड्रागन 675 पाउनुहुन्छ। सो साथीहरू, एम सिरिजमा तपाईँले कुनै पनि स्मार्टफोनमा तपाईँले स्न्यापड्रागन पाउनु हुँदैन, तर M40मा तपाईँले स्न्यापड्रागन पाउनुभएको छ। साथै यसको स्टोरेजको ऱ्याम कुरा गर्नुपर्दा यसमा तपाईँले 128 GB स्टोरेजमा 6 GBको ऱ्याम पाउनुहुन्छ र तपाईँले यो स्टोरेजलाई चाहिँ 1 TBसम्म एक्सपान्ड गर्न सक्नुहुन्छ। सो साथीहरू, अब तपाईँ चाहनुहुन्छ आफ्नो स्टोरेज बढाउनु छ, 1 TBसम्म तपाईँले बढाउनुहोस्, आफ्नो फोटो भिडियोजहरू मजाले स्टोर गर्नुहोला। सो अब यसको क्यामेरा डिपार्टमेन्टको कुरा गरौँ। सो सबभन्दा पहिला यसको मेन क्यामेराको कुरा गरौँ। सबभन्दा फर्स्ट क्यामेरा तपाईँले 32 मेगा पिक्सलको पाउनुहुन्छ जसको एपर्चर 1.0को रहेछ भने दोस्रो क्यामेरा 8 MPको पाउनुहुन्छ र यसको एपर्चर 2.2को रहेछ र यो क्यामेरा तपाईँले अल्ट्रा वाइड सटरको लागि युज गर्न सक्नुहुन्छ। त्यसै गरी यसको थर्ड क्यामेरा रहेको छ 5 मेगा पिक्सलको जसको एपर्चर 2.2को रहेको छ भने यो लेन्सलाई तपाईँले डेप्थ सेन्सिङको लागि युज गर्न सक्नुहुन्छ। सो यसको भिडियो क्वालिटीको कुरा गर्नुपर्दा यसमा तपाईँले 2160pको भिडियो 30 FPSमा रेकर्ड गर्न सक्नुहुन्छ भने 1080pको भिडियोहरू पनि तपाईँले 30 FPSमा रेकर्ड गर्न सक्नुहुन्छ। साथै यो क्यामेरा के फिचर्सहरूको कुरा गर्नुपर्दा यसमा तपाईँले स्मुथ क्यामेरा युआई पाउनुहुन्छ। सो यो फोनबाट तपाईँले लो लाइटमा फोटो खिच्नुभयो भने एकदम लेस नोइजमा आउँछ र जुन कलर ग्रेडेसनहरू छ एकदम राम्रो भएर आउँछ। साथै तपाईँले पोर्ट्रेट पिक्चरहरू बोके मोडमा खिच्नुभयो भने राम्रो स्किन टोनहरू मेन्टेन भएर आउँछ तपाईँको र तपाईँको फेसमा स्मुथनेसहरू एकदम राम्रो आउनेछ। त्यसै गरी अब यसको सेल्फी क्यामेरा कुरा गरौँ। सेल्फी क्यामेरा चाहिँ तपाईँले 16 मेगा पिक्सल पाउनुहुन्छ र यसको एपर्चर 2.0 रहेको छ। साथीहरू, स्यामसङ S10मा तपाईँले हेर्नुभयो होला, त्यसमा तपाईँले अन्डर स्क्रिन क्यामेरा पाउनुहुन्थ्यो र त्यस्तै तपाईँले अब M40मा पनि अन्डर स्क्रिन सेल्फी क्यामेरा पाउनुहुन्छ। अब तपाईँले पहिलाको फोनहरूमा जुन क्यामेरा देख्नुहुन्थ्यो, जुन बाहिर रहेको हुन्थ्यो, नभए त्यो पपअप क्यामेराहरू हुन्थ्यो, त्यस्तो क्यामेरा होइन, यो अलिकता मोडर्न अपग्रेड भएर आएको छ र स्क्रिनभित्र यो क्यामेरा हालेछ। मलाई थाहा छैन कसरी स्यामसङले, यसको इन्जिनियरहरूले कसरी क्यामेरा हाल्यो, तर जसरी पनि हालेको छ एकदम राम्रो हालेको छ। सो साथै यसको फिचर्सहरूको कुरा गरौँ क्यामेराको। यसमा तपाईँले डे लाइट सर्टहरू लिनुभयो भने डिटेल्स एकदम राम्रो आउँछ भने यसको गुड डाइनामिक रेन्ज पनि रहेछ र सार्पनेसहरूको कुरा गर्नुपर्दा पनि एकदम वेल मेन्टेन रहेको छ। सो यसको अर्को मेन फिचर्सहरूको कुरा गर्नुपर्दा यसमा तपाईँले स्क्रिन कास्टिङ युआई पाउनुहुन्छ भने यसमा तपाईँले अन्डर स्क्रिन स्पिकर पाउनुहुन्छ। सो अन्डर स्क्रिन स्पिकर कस्तो त? सो तपाईँले हेर्नुभयो होला, पहिला हाम्रो स्पिकरहरू साइडमा कुनै मोबाइल कुनै पनि साइडमा राखिदिएको हुन्थ्यो, त्यहाँबाट साउन्ड आउँथ्यो भने अब चाहिँ के हुन्छ भने त्यो स्पिकर त्यहाँबाट हटाइएको छ र तपाईँको डिस्प्लेबाटै साउन्ड आउँछ। यो पनि नयाँ टेक्नोलोजी ल्याएको छ स्यामसङले। सो यसको लागि तपाईँले यसको साउन्ड क्वालिटी एकदम राम्रो रहेको छ, सुन्नुभयो भने आवाजहरू एकदम राम्रो क्वालिटीमा आउँछ र जुन फिल तपाईँले पहिला पाउनुहुन्थ्यो त्योभन्दा पनि अपग्रेड भएर आएको छ। साथै यसमा तपाईँले USB-Cको इयरफोन पाउनुहुन्छ। यसमा तपाईँले 3500 mAhको ब्याट्री पाउनुहुन्छ भने यसमा तपाईँले 15 वाटको फास्ट चार्जिङ पनि पाउनुहुन्छ। सो साथीहरू, यसमा तपाईँले इन्फिनिटी ओ डिस्प्ले पाउनुहुन्छ। पहिलादेखि नै स्यामसङले टिज गरिरहेको थियो OMG भनेर। सो त्यसको ओलाई अलिकति हाइलाइट गरेको थियो, त्यो ओ को मिनिङ रहेछ infinity O display. So first ever M सिरिजको phone हो जुनमा तपाईँले इन्फिनिटी ओ डिस्प्ले पाउनुहुन्छ। सो साथीहरू, यो फोन इन्डियामा लन्च भइसकेको छ र यो फोन अब केही दिनपछि नेपालमा पनि लन्च हुनेछ। सो यो फोनको प्राइस नेपालमा कुरा गर्ने हो भने सायद यो हाराहारी 32,000 पर्नेछ यो फोनमा। यो बजेटेड स्मार्टफोन नै रहेको छ नेपालको लागि। सो तपाईँले यसमा अलिकता घटी बढी त हेर्न सक्नुहुन्छ प्राइसमा।
तपाईँले यो फोनलाई कन्सिडर गर्न सक्नुहुन्छ यदि तपाईँ अरू नयाँ फोन लिने सोचमा हुनुहुन्छ भने। सो मेरो विचारमा यो फोन तपाईँको लागि एकदम राम्रो हुनेछ। साथीहरू, म आशा गर्छु भिडियो तपाईँले मन पराइदिनु भयो होला। यस्तै भिडियोको लागि हामी च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। म यस्तै राम्रो रिभ्यू भिडियोहरू तपाईँहरूको लागि लिएर आइरहन्छु। हामीलाई सपोर्ट गरिदिनुहोस्, हाम्रो भिडियो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ।